सन्तगुरु तथा गौरक्षक श्री निवासाचार्यमाथि शनिबार राति भएको आक्रमणको विरोधमा सोमबार राजधानीमा प्रदर्शन भएको छ। विभिन्न हिन्दूवादी सङ्घ सङ्गठनको सामूहिक आयोजनामा माइतीघरमा घटनाका दोषीमाथि कारबाहीको माग गर्दै सोमबार दिउँसो प्रदर्शन गरिएको हिन्दू युवा जनशक्ति सङ्घ नेपालका अध्यक्ष विकास ठाकुरले बताए। धर्मनिरपेक्षता, गौहत्या र सनातन धर्म संस्कृतिमाथि हुने प्रहारको विरोधमा हामी प्रदर्शनमा उत्रिएका हौँ, उनले भने। यसअघि विभिन्न समयहरूमा हिन्दू धर्मावलम्बी सन्त महन्तहरूमाथि आक्रमण गर्ने, हत्या गर्ने, नियोजित रूपमा फसाउने काम हिन्दू विरोधी शक्तिहरूले गर्दै आएका छन्। अब हिन्दू धर्मावलम्बीहरू जाग्नु जरुरी छ। उनका अनुसार सनातन धर्मावलम्बीहरूको ओमकार परिवार छाताभित्र रहेका 38वटा संस्थाका प्रतिनिधि नाराबाजी गर्दै माइतीघर पुगेका थिए। उनीहरूले धर्मनिरपेक्षताका कारण हिन्दू संस्कृतिमाथि प्रहार भएको भन्दै विरोधमा उत्रिन बाध्य भएको प्रतिक्रिया दिएका छन्। विरोध कार्यक्रममा सहभागीहरूले विदेशी शक्तिको चलखेल बन्द गर, युरोपियन युनियन रिहा फिर्ता जाऊ, गौहत्या बन्द गर, हिन्दू राष्ट्र कायम गर, विदेशी दलाललाई कारवाही गर, गृहमन्त्री राजीनामा देऊ, केपी ओली सरकार मुर्दाबाद जस्ता नारा लगाएका थिए। कार्यक्रममा सहभागी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले सनातन धर्ममाथिको प्रहार सह्य नहुने बताए। हिन्दू धर्मको रक्षा गर्न अब हरेक नागरिक जागरुक हुनुपर्ने बेला आएको उनको भनाइ थियो। 300 भन्दा बढीको सङ्ख्यामा रहेका सहभागीहरूले ओम भनेर अज्ञात समूहको गोली लागेर घाइते सनातन गुरु तथा गौरक्षक श्री निवास आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। शुक्रबार राति 2 बजे राम मन्दिरमा अज्ञात व्यक्तिले गोली प्रहारबाट घाइते श्री निवासाचार्यको विराटनगरमा उपचार भने भइरहेको छ।